हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ भूमि भिलेज भ्लग्समा। आज चाहिँ खर्क सिरिजको सिन छ मेरो, त्यसैले हामी चाहिँ अब तयारी हुँदैछौँ। यता हाम्रो अर्पण नाति, यता हाम्रो सूर्य बत्तिस पनि तयारी हुँदै हुनुहुन्छ क्यामेरा पर्सन, र यता हाम्रो असिस्टेन्ट हाम्रो कलाकार लगायत हाम्रो टिमको चाहिँ एकदमै खतरा मान्छे हो, लास्टै खतरा देखिनुहुन्छ। यता अब कलाकार हाम्रो थेबु बहिनी र मेरो सिन रहेछ आज चाहिँ। हाम्रो भिडियो हेर्दै गर्नु होला, thank you.
खाजा केही नलाने?
खाजा लानुपर्छ, पानी
केही छैन,
केही छैन।
चिउरा त कहाँ?
हामी चाहिँ तयारी हुँदैछौँ। यहाँ हाम्रो थेबु बहिनी पनि तयारी भइसक्नु भएको छ, स्क्रिप्टहरू बोकिरहनु भएको छ। कन्ट्याक्ट गरिसक्नुभयो तपाईँ?
हजुर आउँछ होला त्यो फेरि क्यामेरामा देखेपछि यसो खाइहाल्छ, क्यामेराले जस्तो डर भइहाल्छ।
प्रयास गर्नुभयो भने अघि रिहर्सल गर्नुभयो भने त भइहाल्छ। पेट ढुस्छ, पेट ढुस्छ भएर समस्या भयो।
हिजोदेखि अलिक पचाउन
अलि रनिङ गर्नुपर्छ नि, पचाउँदैछ जङ्गलसँग होइन, टाउको साउको दुख्दैछ भने त अब गाह्रो। सकिँदैन, सकिँदैछैन,
अलिअलि त
सकिँदैन भने बस्छ न त है, रेस्टहरू गर न। ल अब हामी चाहिँ सुटिङ स्थलतिर जाँदैछौँ।
आउनु
लाग्यो है, यहाँ त छैन। अँ तल चाबीहरू यहाँ उसलाई दिइराखेको सबै हाम्रो यहाँ। अब जानु पऱ्यो है। खोइ त हाम्रो ऊ चाहिँ मुङ्की जानुभयो, अलस तरस भयो।
यहाँ के बोल्नु हुँदो रहेछ, गर्नु हुँदो रहेछ नि।
माया दिदी चाहिँ एकदम आज मेकअप गर्नुभएछ, राम्रै देखिँदै हुनुहुन्छ त।
हल्का हो, धेरै त गरेको होइन, त्यो सस्तो सस्तो लगाएको कि 100को लगाएको के हुन्थ्यो, पसिनाले निकालिहाल्दो रहेछ।
लाउनु भयो भने त तपाईँ त खतरा देखिनुहुनेछ।
मोटी चाहिँ डम्बर साहबको गर्लफ्रेन्ड हो कि
मालुरी घर सडक छिरिजान्छ नि त्यो बाटो। केदारसँग पसेको कि म त्यहाँ
भान्जाजी, हाम्रो अध्यक्ष भान्जा एकदमै असिस्टेन्ट।
ल्याउ घडी यहाँ बाँधिदिनु।
ब्रेक लाउँदै लाउँदै ब्रेक लगाएको थियो त्यो बाटो थियो।
कतिचोटि तपाईँले उचाल्नुहुन्छ यो?
कसरी अरे?
ए तर छैन रहेछ, दुःख मात्रै पाउनु भएछ।
दिदीले त्यो बिहान पनि उचाल्नुहोस् न। जाउँ है त अब। अब हामी चाहिँ लाग्यो त,
अब त गर्मी हुन थालेछ।
गर्मी लाग्यो, अब चाहिँ गर्मी लाग्यो है। झर्दै रहेछ न त, तर्सनु हुँदैन नि
बिचरा। कल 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 बाजे बिचरा।
गाई खाएनको दाजु? ए गोठाला मुयनको गुराँसै फुल्यो बनैमा, तिम्रो मन भोल्यो मेरो मनैमा, टङडङ टङडङ। आज हिँड्नुभएको यही बाटो अलमल्लिनु भएछ, पाङखाङ पो आइपुग्नु भएछ तपाईँहरू।
उता गएको थियो अनि फेरि उताबाट यता मिसिन कराएको सुने अनि
त पार्टी भेट्नु भएन? बिचरा दुःख पाउनु हो तपाईँहरू। यता यो कहाँ पार्टी भेट्नु भएन है?
यसको त यो मास्टर हिँड्नु अनि मान्छेहरू पठाइदिनु
भनेपछि त लामो
त्यो ए
बत्ती के नुन्नु उता
त्योहरू कतै पैसा
होइन।
बलौटे निस्किनु भयो तपाईँहरू?
हजुर, बलौटे निस्केर यता आउने।
ए अँ, बलौटे भन्ज्याङ भएर है।
भर्कटे जेनको एक्लो बोलो के गर्नु थनाले।
मैयुङको माइरो छागेको निगालो, हर्काटे जेनको बलो, गावन गाउन सिलो के सागी हो, क्या मिठो तिम्रो गलो।
डाँडामा आइपुग्यौँ दर्शकवृन्दहरू। यो चाहिँ नङ्ग्रे डाँडा। अब यो तलतिर चाहिँ एकजना हाम्रो गाउँको पिच्चे भन्ने मान्छे झुन्डी मरेकै दर्शकवृन्दहरू। यहाँ मुनि सुसाइड गरेको एउटा मान्छेले गाउँको। यहाँ चाहिँ धेरै मान्छेहरू डराउँछ, तर्साउँछ कि बेलुकी चाहिँ यहाँ एक्लै त हिँड्यो भने त यहाँ त पुरै रुख ढालिदिन्छ, यस्तो खतरा ठाउँ यो। सुरज कि भाइरस म गएको है, यत्रो आउनुभएको थिएन है?
कहिले नआएको।
पहिलोचोटि?
हजुर।
अनि मयुङसम्म बोलाउनु भएको भए हुन्थ्यो।
होइन, अब दिदी पनि निस्किनु नभ्याउने, अनि आइरहेको त्यो होमस्टे यता लगाएर यस्तो झरेको कता हो कता।
दुःख पाउनु यता आउनुपर्छ नि, धेरै पाउनुपर्छ त। मुन्धुमटेलको बाटो छ नि, त्यो बाटो त्यहाँ चोइ त्यसो आउनुपर्छ होइन?
हजुर, हजुर।
अनि यहाँ परबाट झर्ने बाटो छ, तिममा झर्ने।
हजुर,
ल अब त तपाईँहरू त्यहाँबाट त मूल बाटो छ न, म पुऱ्याइदिन्थेँ तपाईँहरूलाई। दिदीले पनि त्यही कुरा गर्दै हुनुहुन्थ्यो, यताबाट पुऱ्याइदिनुहोस् न है भन्दै हुनुहुन्थ्यो। हामी त माथि छौँ भने। म बाबु पनि आयो है, देमाको घर।
लु हिँड छोरा।
ल लु गल्नुभयो।
फुलछरी हो, फुलछरी के?
खै कहाँ गर्ने
म त
कहाँ उहाँहरूको घर? यता?
खोटाङै बिहे गर्छ नि फुलछोरी त।
उता मयुङको पल्लोपट्टि पत्रै पत्रमा बसेको हुन्छौँ।
हामीसँगै परेको न फुल।
फुलछोरी गेनीछोरी हामीसँग भयो नि।
बिस्कुट ल।
लु छे गरिदेऊ, छे गरिदेऊ त, छे गर,
ए
के गर्ने भाइ?
भयो भयो,
लु छे गरिदेऊ, लु छे।
गरिदेऊ न।
टिली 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 भाग्यमानी हुनु, धेरै पढ्नु, पाइलट भएर उही हेलिकप्टर
भाग्यमानी भाग्यमानी हुने नि है।
उता अङ्कललाई पनि छे गरिदेऊ, लु छे गरिदेऊ।
छे ल ठुलो भएर गर्ने हो।
ए मुखमा हाल्न पाए सुगर न लु गरिने त के।
नाका राख्छु
चिनी रोग लागेछ हौ, चिनी रोग।
नाप्न ढाङ सुगर ल दिले सुगर है यस्तो।
म पसिना आयो।
ल छक छक छ
दिदी ल न छक छक यति राम्रो दिदी है।
दिले सब नाना नति नति
लागौँ ल
सानो भाइ हाँसेको।
बाई गरिदेऊ, खोइ बाई गरेको।
लागौँ है।
बाई बाई। पर गर्नुपर्छ है, अहिले होइन। ए लड्छ है।
गोली पनि बोक्नु हुँदैन।
जाने भए जाऊ हे माया।
अझै चाहिँ घुम्ने तिनमा
ए ल हे घामै छायाले, ए ल हे घामै छायाले, मन मेरो रुन्छ है तिम्रै मायाले। ए ल हे। तिर्खा लागेछ सरलाई, खाउँ न मजाले पानी चाहिँ।
मलाई खुवाइदिनु भने
ए नानीलाई
मन खुवाइदिनु
खुवाइदिन्छु बारे म। खाऊ न।
पेप्सी ल्याउनु भएको छैन होला? पेप्सी भए त एकदमै चिसो पानी यो चाहिँ खोइया खोला यो सर यो। ल बहिनी भाइहरूलाई त्यहाँ हाम्रो साथीले देखाइदिनुहुन्छ बाटो।
त्यही बाटो हो।
हजुर लु जानुहोस् है त, लु बाई बाई बाबु, लु जानुहोस् है।
बाई गरिदेऊ छोरा।
फकाउन गाह्रो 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 भो नि माया। अहिले चाहिँ हामी थाम डाँडामा आइपुगेका छौँ दर्शकवृन्दहरू। यो चाहिँ थाम डाँडा भन्छौँ। यो चाहिँ तिम्मा गाउँको सिरानमा पर्छ।
भन्ने पुग्यो होइन त तपाईँको।
गजबले नि लेखाले गुराँस फुलेछ हौ त्यहाँदेखि।
तिम्रो मन उहिले बटारिन्छ होइन।
यताबाट पनि छ। कता जानुपर्ने हामी रोप्नलाई? हजुर, त तिमीमा झर्ने मूल बाटो यही हो।
हो, अब त आनन्दले जानु है बहिनी।
आनन्दले।
कति राम्रो छ
ए
पानी हो,
कुलो
के खोजेको?
यहाँ त कुलो पो रहेछ त हौ। यतामा हेर्दै जानु लोकेसन। अब हामी चाहिँ यहाँ लोकेसन हेर्दैछौँ, जङ्गलको लोकेसन। त्यहाँ ठिकै छ, यता नै फेरि भेट्छ नि। यस्तो यस्तो झ्याप्सन हुन्छ होइन। ठिक छ त, हेरौँ न साथीहरू।
बेसमै यसो लहरा हुन्छ नि होइन?
हुन्छ लहरा त
यहाँ
ठुसा पनि चाहियो त नि होइन?
थेब्रो उता तर लुकेर हेर्छ।
उसलाई बोङ बोङ खन्नु हुन्छ यो। पल्लो हो त्यता कुनामा यो चाहिँ बनतौलको सिन छ कि उसमा होइन है ठुटा। यता उता अलि उता च्याप्नु न, कुना कुनापट्टि त्यो पल्लो खेत बनाउनुपर्छ। अलि उता लैजाउँ यिनीहरू पनि कम ल्याङ्ने नि है।
यहाँ चाहिँ सुटिङको लागि हामीले चाहिँ खन्दैछौँ खाल्टो।
यो फुल्को कि लागेन।
कहाँ राख्नु त्यसले
हाम्रो यहाँ दुलो खन्ने कार्यक्रम हुँदैछ है। यहाँ
दुलो खन्ने
मामाले ताक्नुहुँदैछ बच्चा।
बेकुम छ बेकुम सुका अनि दिलो उसो
दाजु अनि ढोङटा गहिरै खन्नु भएछ त।
खाल्टा हौ।
ए खाल्टा त
दाजु खाल्टा त गहिरो खन्नु भयो।
म कक्षन नेक्टो खिच्छ भानिजा।
चाहिँ बोट हो। यहाँ छ नि दाना चाहिँ।
लु यहाँ नेक्सिन भानिजा हेर्नु छैन।
अब कोही पनि खाँदैन सुर्ती।
ओ कमेन मने भानिजा।
डराएर तिमी पनि त्यस्तै छौ क्या डाइलेको भन्दा फेरि। बोलाउने नुक्रो माटैमा लगाइदियो। कस्तो खालको डाम्ना रहेछ हौ।
भेकुम सुक रहेछ भनी जाऊ, भेकुम भात रहेछ।
भेको सोखु भने हामीले
भेकुम सुक्खा मोडा पानी मजाले भनी जाऊ हाम्रो भेकुम सुक्खा। ल अब चाहिँ हामी यहाँ फर्किँदैछौँ है।
हजुर एकदम।
अब हाम्रो सुटिङ चाहिँ सकियो। अब आजको सिन चाहिँ लु जाउँ डाउन चाहिँ।
अब
हिँड्नै सक्दैन नि, यसरी बेटरिन्छ नि, लड्छ नि।
आज त कति हिजो बेलुका त चिलाएर झन्डै मऱ्यो। यिनीहरूले के खोज्छन् हो त्यही खोजौँ न हामी पनि, बिक्री हुन्छ।
आउनुहोस् है जाउँ, त्यहाँ पऱ्यो। ल अब चाहिँ ओह्रालो लाग्यो है दर्शक वृन्दहरू, ओह्रालो खसाइदेऊ न त्यो तारा, त्यो तारा मात्र होइन जुन पनि झरे।
जय भैँसी।
दुख जसै कान्छो, दुख जसो कान्छो। चेप्टीको गोठ त जङ्गलै भएको, चेप्टीको गोठ चाहिँ
परको त अहिले सब फोहोर बनाइसकेको छ।
बाल्टी छैन, ब्रुस।
यस्तो घोट्ने छैन कि बुरुस नभए पनि यहाँ जस्तो
मलाई हिजो भनेको ल्याइहाल्थेँ म।
लुइठो भए पनि हुन्छ कि।
हिजो बेलुकी कुरा गर्नुभयो के हो?
माथि त म घोटेर अनि पानी खनिराख्छु र के भयो, अलि सन्चो भयो?
सन्चो हुँदैछ।
लुगा उठाउनु भयो?
आमा हुँदैछ रहेछ हौ।
खाजा के छ, भोक लाग्यो?
भात पाकेको छैन?
पाकिसकेको नि, तिमी पकाउन आँटेको अब।
खोइ तिउन रात पो पऱ्यो त।
दाल पकाएको?
ए कहाँ गयो अझ दिनभरि?
दिनभरि पहिला नि भुइँ बाजा आउँदाखेरि म लुगा सुकाएको थिइनँ।
अनि लुगा त दिउँसो पो सुकाएको त, खाना टाइममै पकाउनु पर्छ नि।
दिउँसो।
रात पऱ्यो। हस् त दर्शक बिन्दु, आजको भिडियो चाहिँ टुङ्गाउँदैछु। अब रात पनि परिसकेको छ। हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा thank you. Okay bye bye, see you next video. फेरि अर्को भिडियोमा भेटौँला दर्शकबिनहरू।